ओम शान्ति। आज 19/7/2025 श्रावण 3 गते शनिबार बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे सदैव खुसीमा रहने गर, सदैव खुसीमा रहने गर। हामीलाई कसले पढाउनुहुन्छ? हामीलाई कसले पढाउनुहुन्छ? यो पनि मनमना भव हो। सदैव खुसीमा रहने गर, हामीलाई कसले पढाउनुहुन्छ? यो पनि मनमना भव हो। तिमीलाई खुसी छ, तिमीलाई खुसी छ। हिजो हामी पत्थर बुद्धि थियौँ। तिमीलाई खुसी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, आज पारस बुद्धि बनेका छौँ। आज पारस बुद्धि बनेका छौँ। मीठे बच्चे सदैव खुसीमा रहने गर, हामीलाई कसले पढाउनुहुन्छ? यो पनि मनमना भव हो। तिमीलाई खुसी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, आज पारस बुद्धि बनेका छौँ। प्रश्नमा छ, तकदिर खुल्ने आधार के हो? ब्राह्मण बच्चाहरूको तकदिर खुल्नेको आधार के हो? के होला? शिवबाबाप्रति निश्चय, निश्चय छ त तकदिर खुल्छ, हैन? यदि आफूलाई निश्चय नै छैन, शिवबाबाप्रति विश्वासै छैन, पढाइप्रति विश्वासै छैन, अझै नै संशय आउँछ भने त्यो बच्चाको भाग्य कहिले पनि खुल्न सक्दैन, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ, उत्तरमा छ निश्चय। निश्चय। यदि तकदिर खुल्नमा ढिलो भयो भने लङ्गडाइरहन्छन्। निश्चय छैन, अब तकदिर खुल्दै खुल्दैन, अनि जहिले नै लङ्गडाको लङ्गडै। यदि तकदिर खुल्नमा ढिलो भयो भने लङ्गडाइरहन्छन्। निश्चय बुद्धि हुने राम्रोसँग पढेर अगाडि बढ्दै जान्छन्। शिवबाबाप्रति निश्चय छ, तँ पढाइ पढ्छ, फटाफट अगाडि जान्छ, हैन? श्रीमतमा चल्छ, अगाडि बढ्छ। अब बाबा भन्नुहुन्छ कि निश्चय नै छैन भने फेरि तकदिर पनि खुल्दैन, हैन? फेरि लङ्गडाइरहन्छन्। निश्चय बुद्धि हुने राम्रोसँग पढेर अगाडि बढ्दै जान्छन्। कुनै पनि कुरामा संशय छ भने पछाडि परिन्छ। संशयले अगाडि बढ्न दिँदैन। निश्चय नै विजय, हैन? जसलाई निश्चय भयो ऊ अगाडि बढ्यो। जसलाई निश्चय छैन, संशय छ त बाबा भन्नुहुन्छ कि पछाडि परिरहन्छौ। कुनै पनि कुरामा संशय छ भने पछाडि परिन्छ। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई, जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबासम्म दौडाइरहन्छन्, उनीहरू सतोप्रधान बन्छन्। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबासम्म दौडाइरहन्छन्, उनीहरू सतोप्रधान बन्छन्। निश्चय बुद्धि छ, बाबाको याद छ त आफ्नो बुद्धि सदा बाबासँग लगाइरहन सक्छ, हैन? बाबासम्म दौडाइरहन्छ र उनीहरू यसै पनि सतोप्रधान बन्न सक्छन्, किनकि बुद्धि हमेसा के छ, शिव बाबाप्रति जुटिरहेको छ। उत्तरमा छ फेरि एकपटक निश्चय। यदि तकदिर खुल्नमा ढिलो भयो भने लङ्गडाइरहन्छन्। निश्चय बुद्धि हुने राम्रोसँग पढेर अगाडि बढ्दै जान्छन्। कुनै पनि कुरामा संशय छ भने पछाडि परिन्छ। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबासम्म दौडाइरहन्छन्, उनीहरू सतोप्रधान बन्छन्। ओम शान्ति। विद्यार्थीहरू सबैले विद्यालयमा पढ्छन्, त्यसैले उनीहरूलाई यो थाहा हुन्छ पढेर हामी के बन्नु छ। मिठा प्यारा रुहानी बच्चाहरूको बुद्धिमा आउनुपर्छ, हामी सतयुग पारसपुरीका मालिक बन्छौँ। यो देहको सम्बन्ध आदि यही छोड्नु छ। अब हामी पारसपुरीको मालिक पारसनाथ बन्नु छ। सारा दिन यही खुसी हुनुपर्छ, हैन? तिमी विद्यार्थी हौ, त्यो तिम्रो मनमा लक्ष्य हुनुपर्छ कि मलाई यस्तो बन्नु छ। अब बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूको यहाँ लक्ष्य छ देहसहित देहको सबै सम्बन्धलाई छोडेर एक बाबाको याद गर्नु, त्यो पारसपुरी सतयुगी दुनियाँको मालिक बन्नु छ, हैन? यो हाम्रो लक्ष्य छ। तिमीले जान्दछौ पारसपुरी केलाई भनिन्छ। त्यहाँ घर आदि सबै सुन चाँदीका हुन्छन्, यहाँ त पत्थर इट्टाका घर छन्। अब फेरि तिमी पत्थर बुद्धिबाट पारस बुद्धि बन्छौ। पत्थर बुद्धिलाई पारस बुद्धि जब पारसनाथ बनाउने वाला बाबा आउनुहुन्छ तब बनाउनुहुन्छ, हैन? पत्थर जस्तो बुद्धिलाई पारस बनाउनको लागि पारसनाथ शिव बाबा आएर जब शिक्षा दिनुहुन्छ, पढाइ पढाउनुहुन्छ, यही पढाइबाट नै तिमी पारसनाथ बन्न सक्छौ, हैन? पारस जस्तो बुद्धि बन्न सक्छौ। यहाँ तिमी बसेका छौ, थाहा छ हाम्रो विद्यालय सबैभन्दा उच्चभन्दा उच्च छ। यो भन्दा ठुलो विद्यालय अरू कुनै हुँदैन। यो विद्यालयबाट तिमी करोड पदम भाग्यशाली विश्वको मालिक बन्छौ। त्यसैले तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ, हैन? यस्तो स्कुलमा बसेका छौ, यो जस्तो उच्चभन्दा उच्च स्कुल अरू कुनै छैन। यही विश्वविद्यालयबाट तिमी भाग्यशाली विश्वको मालिक बन्न सक्छौ। यो पत्थर बुद्धिबाट पारसपुरीमा जाने यो पुरुषोत्तम सङ्गम युग हो। हिजो तिमी पत्थर बुद्धि थियौ, आज पारस बुद्धि बनिरहेका छौ। यो कुरा सदैव बुद्धिमा रह्यो भने मनमना भव हो। विद्यालयमा शिक्षक पढाउनको लागि आउँछन्, विद्यार्थीको दिलमा हुन्छ अब शिक्षक आइहाल्नुहुन्छ। तिमी बच्चाहरूले पनि बुझेका छौ हाम्रो शिक्षक स्वयं भगवान हुनुहुन्छ। उहाँले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ भने अवश्य सङ्गममा आउनुहुन्छ। स्वयं परमधामबाट परम शिक्षक शिव बाबा शिक्षक बनेर हामी बच्चाहरूलाई पढाउनको लागि आउनुभएको छ, हैन? त्यसरी बाबा भन्नुहुन्छ कि भित्र मनमा खुसी हुनुपर्छ कि सङ्गमको समयमा स्वयं भगवान मलाई शिक्षक बनेर पढाउँदै हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ मानिसहरूले पुकारिरहेका छन्, तर यहाँ उहाँ आइसक्नु भएको छ। कल्प पहिला पनि यस्तै भएको थियो, त्यसैले लेखिएको छ विनाशकाले विपरीत बुद्धि, किनकि उनीहरू पत्थर बुद्धि छन्। तिम्रो छ विनाशकाले प्रीत बुद्धि, तिमी पारस बुद्धि बनिरहेका छौ। त्यसैले यस्तो कुनै युक्ति निकाल्नुपर्छ जसबाट मानिसहरूले तुरुन्तै बुझ्दछन्। यहाँ पनि धेरैलाई लिएर आउँछन्, तैपनि भन्दछन् शिव बाबा ब्रह्माको तनमा आएर कसरी पढाउनुहुन्छ, कसरी आउनुहुन्छ होला, कसैले त केही पनि बुझ्दैनन्। सेन्टरमा पनि यति धेरै आउँछन्, सबै निश्चय बुद्धि छन्, सबैले भन्दछन् शिव भगवानुवाच, शिव नै सबैका पिता हुनुहुन्छ, हैन? तिमी बच्चाहरूलाई त शिव बाबाप्रति निश्चय छ, तब त यहाँ आएका छौ, हैन? बाबा भन्नुहुन्छ कि यस्ता कति बच्चाहरू आउँछन् जसलाई भगवानको प्रति निश्चय नै हुँदैन, के छ त भनेर यसो बुझ्न मात्रै, हेर्न मात्रै, हैन, घुम्नको दृष्टिले मात्रै आउँछन्। बाबा भन्नुहुन्छ कि तिमी त क्लासमा आएका छौ, सेन्टरमा यति धेरै आएका छौ, पढाइ पढिरहेका छौ, तिमीलाई त निश्चय छ, हैन? निश्चय छ र त रोज हामी पढाइ पढ्छौँ, हैन? बाबाको याद गर्छौँ। श्रीकृष्णलाई कहाँ सबैको मातपिता भनिन्छ र यसमा अल्मलिनुपर्ने कुनै कुरा छैन। तर तकदिर ढिलो खुल्ने रहेछ भने फेरि आपसमा लङ्गडाइरहन्छन्। कम पढ्नेलाई भनिन्छ यिनीहरू लङ्गडाइरहन्छन्, संशय बुद्धि छ त्यसैले पछाडि परिरहन्छन्, हैन? फेरि बाबा भन्नुहुन्छ कि पढाइ त पढ्छ तर अल्मलिरहेछ, हैन? अझै पनि निश्चय छैन। मतलब बाबा भन्नुहुन्छ कि यसलाई शिव बाबाप्रति परिपक्व निश्चय बुद्धि अझै पनि छैन, संशय बुद्धि छ, अनि जहिले लङ्गडको लङ्गडै, हैन? लङ्गडाइरहन्छ, पछाडिको पछाडि। बाबा भन्नुहुन्छ कि निश्चय बुद्धि छैन, पढाइ कम पढ्छौ, त्यसैले लङ्गडाइरहन्छौ, हैन? पछाडिको पछाडि पर्छौ। निश्चय बुद्धि राम्रोसँग पढ्नेहरूले फड्को मार्दै जान्छन्। कति सरल तरिकाले बाबाले सम्झाउनुहुन्छ, हैन? निश्चय त विजय, संशय त फेरि पछाडि धकल्ली, हैन? संशय बुद्धि त विनसन्ती, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि जो निश्चय बुद्धि छ राम्रोसँग पढ्छ ऊ अगाडि जान्छ, फड्को मार्दै जान्छ। जो पढ्दैन, जसलाई संशय बुद्धि छ ऊ पछाडि धकलिन्छ।
त्यसैले बाबा कति सरल तरिकाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। जसरी बच्चाहरू दौडेर निशानीसम्म पुगेर फेरि फर्किएर आउँछन्, बाबाले पनि भन्नुहुन्छ बुद्धिलाई छिटो छिटो शिव बाबाको पासमा दौडायो भने सतोप्रधान बन्छौ। यहाँ बुझ्दछन् पनि राम्रो, तीर लाग्छ, फेरि पनि बाहिर जाँदा समाप्त हुन्छ। बाबाले ज्ञानको इन्जेक्सन लगाउनुहुन्छ भने त्यसको नशा चढ्नुपर्छ, तर नशा चढ्दै चढ्दैन। यहाँ ज्ञान अमृतको प्याला पिउँदा पिउँदा असर हुन्छ, बाहिर जाने बित्तिकै फेरि बिर्सिहाल्छन्। बच्चाहरूलाई थाहा छ ज्ञान सागर, पतित पावन, सर्वको सद्गतिदाता, लिबरेटर केवल एक बाबा नै हुनुहुन्छ। कति पढाएर गोटाउँदा गोटाउँदा ज्ञान अमृतको प्याला पिलायो, यहाँ उन्जेल त ठिक छ, फेरि बाहिर गयो बच्चाहरूले के गर्छन्, बिर्सिहाल्छन् हैन। बाबा फेरि बच्चाहरूलाई याद दिलाउँछ कि बच्चे ज्ञान सागर, पतित पावन, सद्गतिदाता, लिबरेटर केवल एक शिव बाबा नै हुनुहुन्छ, जसलाई तिमीले याद गर्नु छ। उहाँले हरेक कुराको वर्षा तिमीलाई दिनुहुन्छ। भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमी पुरै सागर बन, जति ममा ज्ञान छ त्यति तिमीले धारणा गर्न सक्छौ। हैन, जति बाबाले हामीलाई दिनुहुन्छ त्यसलाई तिम्रो बुद्धिले के गर, धारण गर, तब तिमी पनि ज्ञान सागर शिव बाबाको बच्चा मास्टर सागर बन्न सक्छौ। शिव बाबालाई देहको कुनै नशा छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म त सदैव शान्त रहन्छु, तिमीसँग पनि देह नहुँदा नशा थिएन। शिव बाबाले कहाँ भन्नुहुन्छ र यो मेरो चिज हो, यो तन लोनमा लिएको छु, लोनमा लिएको चिज आफ्नो कहाँ हुन्छ र? मैले यसमा प्रवेश गरेको छु केही समयको लागि सर्भिस गर्नको लागि। अब तिमी बच्चाहरू घर फर्किएर जानु छ, भगवानसँग मिल्नको लागि दौडिनु छ। यति धेरै यज्ञ तप आदि गरिरहन्छन्, कहाँ बुझ्दछन् र उहाँ कसरी मिल्नुहुन्छ? सम्झन्छन् कुनै न कुनै रूपमा भगवान आउनुहुनेछ। अब बाबाले सहज रीतिमा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्रदर्शनी पनि तिमीले लगाएर सम्झाउनु छ। यज्ञ तप होमन हैन, जप तप कति धेरै शास्त्र कति गर्छन्। बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई त थाहा छ कि स्वयं शिव बाबा आइसक्नु भएको छ हैन, उनीहरूले त कहाँ बुझेका छन् र कि भगवान आउनुभएको छ हैन, त्यसैले खोजीको लागि कति तप गर्छन्। अब शिव बाबा भन्नुहुन्छ कि बच्चे तिमी बच्चाहरूलाई ज्ञान छ, थाहा छ, त प्रदर्शनी लगाऊ, बाबाको परिचय देऊ हैन, ताकि उनीहरूले पनि शिव बाबालाई चिन्न सकुन् हैन, अझै पनि खोज्दै नहिँड्युन्। सतयुग त्रेताको अवधि पनि लाखौं वर्ष लेखिदिएका छन्, त्यसमा 2500 वर्षसम्म एकदम सही लेख्नुपर्छ। सूर्यवंशी पछि चन्द्रवंशी हुन्छ, फेरि देखाऊ रावणको राज्य सुरु भयो, भारतवर्ष पतित हुन लाग्यो। द्वापर कलियुगमा रावण राज्य थियो, तिथि मिति एकदम स्पष्ट देखाइएको छ हैन। उनीहरूले त अब कलियुगको आयु नै अझै 42 लाख वर्ष बाँकी छ हैन। अब यसरी एकदम भ्रममा हुनुहुन्छ। शिव बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरूले एकदम सहीसँग सम्झाऊ हैन, 2500 वर्ष सतयुग त्रेता द्वापर कलियुग 2500 वर्ष गरेर पुरा कल्पको आयु नै कति हो? 5000 वर्ष। 5000 वर्षको कल्प हुँदा त दुनियाँ यस्तो छ भने लाखौँ वर्षको हुँदा कस्तो हुन्थ्यो होला हैन। त्यसैले बाबा भन्नुहुन्छ कि स्पष्ट गरेर सम्झाऊ हैन, द्वापर कलियुग रावणको राज्य थियो हैन, तिथि मिति सहित देखाउनु छ, बीचमा फेरि सङ्गम युग राख, रथी पनि अवश्य चाहिन्छ। यो रथमा प्रवेश भएर बाबाले राजयोग सिकाउनुहुन्छ, जसबाट यी लक्ष्मी नारायण बन्छन्। कसैलाई पनि सम्झाउन धेरै सजिलो छ। लक्ष्मी नारायणको वंश कति समय चल्छ, अरू सबै घराना हदका हुन्, यो बेहदको हो। यो बेहदको इतिहास भूगोललाई जान्नुपर्छ। अहिले सङ्गम युग हो, फेरि दैवी राज्य स्थापना भइरहेको छ। यो पत्थरपुरी पुरानो दुनियाँको अब विनाश हुनु छ। विनाश भएन भने फेरि नयाँ दुनियाँ कसरी बन्छ? तर भन्दछन् नयाँ दिल्ली। अहिले तिमी बच्चाहरूलाई थाहा छ नयाँ दिल्ली कहिले हुनेछ। नयाँ दुनियाँमा नयाँ दिल्ली हुन्छ। गायन पनि छ, जमुनाको किनारमा महल हुन्छ। जब यी लक्ष्मी नारायणको राज्य हुन्छ तब भनिन्छ नयाँ दिल्ली पारसपुरी हैन। यो त सबै पुरानो दुनियाँ, पतित दुनियाँ। बाबा भन्नुहुन्छ कि जब सतयुगी दुनियाँ आउनेछ, त्यो पारसपुरीको दुनियाँ आउनेछ, तब नयाँ बन्नेछ, तब भन्न मिल्छ कि नयाँ दिल्ली, नयाँ दुनियाँ, हैन, नयाँ संसार। यो दुनियाँमा जतिसुकै नयाँ बनाएर निर्माणका सामग्रीहरू नयाँ बनाएर हैन जति पनि आविष्कार गरे पनि बाबा भन्नुहुन्छ कि यसलाई नयाँ भन्न मिल्दैन। हो त पुरानो दुनियाँ, कलियुगी दुनियाँ, हैन, तमोप्रधान दुनियाँ। नयाँ राज्य त केवल सतयुगमा लक्ष्मी नारायणको हुन्छ। मानिसहरूले यो बिर्सिएका छन्, ड्रामा कसरी सुरु हुन्छ, को को मुख्य कलाकार हुन् त्यो जान्नुपर्छ। कलाकार त धेरै छन्, त्यसैले मुख्य कलाकारलाई तिमीले चिन्दछौ। तिमीहरू पनि मुख्य कलाकार बनिरहेका छौ। सबैभन्दा मुख्य पाठ तिमीले खेलेका छौ। तिमी रुहानी सामाजिक कार्यकर्ता हौ, बाँकी सबै सामाजिक कार्यकर्ता जिस्मानी हुन्, हैन? सोसल वर्कर भनेर, समाजसेवी भनेर समाजमा जति पनि चिनिनुहुन्छ, बाबा भन्नुहुन्छ कि उहाँहरू हुनुहुन्छ सामाजिक कार्यकर्ता जो जिस्मानी, हैन, बाहिरको शरीरको हिसाबले, भौतिकवादको हिसाबले हुनुहुन्छ। बाबा भन्नुहुन्छ कि तिमी बच्चाहरू के हो? रुहानी समाजसेवी हो, हैन? तिमी बच्चाहरूले रुहको ज्ञानहरूलाई दिनु छ, आत्माको ज्ञानहरूलाई देऊ, स्वभावको ज्ञानहरूलाई देऊ, हैन? बल्ल तिमी समाजसेवी बन्न सक्छौ। तिमीले रुहहरूलाई सम्झाउनु छ, पढ्ने रुहले हो, पढाउनेवाला रुह हुनुहुन्छ, हैन? आत्माले पढ्छ, परमात्माले पढाउनुहुन्छ, हैन? त्यसैले तिमी रुहानी समाजसेवी हौ। मानिसहरूले सम्झन्छन् यो त जिस्मले पढ्दछ, हैन, शरीरको लागि पढेको हो र होइन, हैन? बाहिरबाट देख्न त पढाउनेवाला नि शरीरधारी, पढ्नेवाला नि शरीरधारी। अब भित्री ज्ञान त रहस्य त बाबाले हामीलाई सम्झाउनुहुन्छ, पढाउनेवाला निराकार शिव बाबा हुनुहुन्छ, हैन? केवल माध्यम मात्रै देहधारी हुन्। पढ्नेवाला पनि माध्यम हामीले शरीरको आधारले नै पढेको छ, केले? आत्माले, हैन? त्यसैले पढाउनेवाला रुह, पढ्नेवाला पनि रुह। जिस्मले पढाइ, शरीरले पढाइ पढ्दैन, यो कसैलाई थाहा छैन। यी आत्माले अङ्गद्वारा पढिरहेको छ, हैन? यो कान छ र त सुनेका छौँ, तर प्रिन्ट कहाँ गएर भएको छ? आत्मामा, हैन? भनेपछि त पढाइ त आत्मामा छ, संस्कार त हामीले आत्मामा भरेका छौँ, आत्माको लागि पढेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ कि यो बुझ्नुपर्छ कि आत्माले यी अङ्गद्वारा सुनिरहेको छ, पढाइ पढिरहेको छ। अब आत्मा बैरिस्टर आदि बन्छ। बाबाले हामीलाई पढाउनुहुन्छ, संस्कार पनि आत्मामा रहन्छ, संस्कार लिएरै जान्छ, फेरि नयाँ दुनियाँमा लिएरै आउनेछ। हाम्रो आत्मामा जस्तो किसिमको हामीले संस्कार भर्यौँ त्यही संस्कार लिएर जाने, हैन? त्यही भएर कतिपय बच्चाहरूको बचपनदेखि नै कस्तो कस्तो एक्टिभिटी देखिन्छ, हैन? कहिले सिकाएको छैन, उसलाई भनेको छैन, फेरि पनि उसले गर्छ नि, किनकि त्यो संस्कार के छ, पूर्व जन्मदेखिको उसको आत्मामा प्रिन्ट छ, हैन? त्यस्तै यो जन्ममा हामीले जस्तो किसिमको संस्कार आफूमा भर्यौँ त्यही संस्कार नै फेरि भविष्यमा लिएर जाने हो। त्यसैले बाबा भन्नुहुन्छ कि संस्कार आत्मामा भर्ने हो, हैन? पढ्ने आत्माले, बाँकी यो कर्मेन्द्रिय केवल आधार मात्रै हो। संस्कार आत्मामा रहन्छ, संस्कार लिएर जान्छ। जसरी सतयुगी राजधानी चलेको थियो त्यसै गरी सुरु हुन्छ। यसमा केही पनि सोध्नु पर्नेको आवश्यकता छैन। जसले जस्तो जस्तो किसिमको संस्कार भर्यो, जस्तो जस्तो कर्म गर्यो, त्यही कर्म प्रिन्ट हुने हो। त्यही अनुसारको उसको भविष्यको प्रारब्ध हुन्छ, हैन? सतयुगको प्रारब्ध प्राप्त गर्छ। त्यसैले बाबा भन्नुहुन्छ कि यहाँ धेरै सोध्नुपर्ने आवश्यकता छैन। पढाइ पढ, मेहनत गर, अभ्यास गर, आफ्नो आत्मशुद्धि बनाऊ, संस्कार परिवर्तन गर, त्यही अनुसारको तिम्रो जन्म सतयुगमा तिमीलाई मिल्नेछ। मुख्य कुरा हो देह अभिमानमा कहिल्यै पनि नआऊ, हैन? पहिलो अभ्यास गर, पहिलो मेहनत गर, शरीरको भान नरहोस्, किनकि यो शरीर कुन दिन कहाँ छुट्छ भन्ने कसैलाई थाहा छैन। जाने केवल आत्मा मात्रै हो, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि मुख्य कुरा हो देह अभिमान कहिले पनि नआओस्, आफूलाई आत्मा सम्झ, कुनै पनि विकर्म नगर, यादमा रहने गर, नत्र एउटा विकर्मको बोझ 100 गुणा हुनेछ, हड्डी नै भाँचिनेछ, हैन? एउटा मात्रै विकर्म गर्छौ त त्यसको 100 गुणा दण्ड तिमीले भोग्नुपर्छ, पुरा हड्डी हड्डी भाँचिन्छ। हड्डी जोडिएपछि त्यो मान्छे पहिला जस्तो हुन्छ, जतिसुकै अपरेसन गरे नि, जे उपचार गरे नि त्यो पहिला जस्तो हुन सक्दैन। त्यसैले बाबा भन्नुहुन्छ कि एक गलत काम विकर्म गर्यौ त 100 गुणा दण्ड तिमीलाई भोग्नुपर्नेछ, हड्डी नै भाँचिन्छ। त्यसमा पनि मुख्य हो काम विकार। कतिले त भन्दछन् बाबा बच्चाहरूले दिक्क पार्छन्, फेरि पिट्नुपर्छ। अब यस्तो पनि सोध्ने कुरा हो र, यसलाई त सानो पाइ पैसाको पाप भनिन्छ।
हैन? बच्चाहरूले झगडा गर्छन्, बाबा पिट्ने कि नपिट्ने, बाबा भन्नुहुन्छ कि पिटिहाल्यो होइन, किन सोध्छौ, त्यो पनि अलिअलि पाइ पैसाको फेरि त्यो पाप त हो हुन त होइन, तर अलिअलि हो। तर मुख्य विकार फेरि के हो? काम विकार होइन। बाँकी अरू जति पनि छन् यी साना साना हुन्। तिम्रो शिरमा जन्म जन्मान्तरको पाप छ, पहिला त्यसलाई त भस्म गर होइन। यसरी पिट्छु बाबा त्यो के हुन्छ भनेर किन सोध्छौ होइन। आत्मामा कति विकार छ, कति पाप कर्म छ, पहिला त्यसलाई भस्म गर। बाबाले पावन हुने सहज उपाय बताउनुहुन्छ। तिमी एक बाबाको यादले पावन बन्छौ। भगवान वाच बच्चाहरूप्रति मैले तिमी आत्माहरूसँग कुरा गर्छु, अरू कुनै मानिसले यसरी बुझ्न सक्दैनन्। उनीहरूले त आफूलाई शरीर सम्झन्छन्। बाबा भन्नुहुन्छ मैले आत्मालाई सम्झाउँछु। गायन पनि छ, आत्मा र परमात्माको मेला लाग्छ, यसमा कुनै आवाज आदि निकाल्नु पर्ने कुरा छैन। यो त पढाइ हो। टाढा टाढाबाट आउँछन् बाबाको पासमा। जो निश्चय बुद्धि हुन्छन् उनीहरूलाई पछि गएर जोडले आकर्षण हुनेछ। कसैलाई अहिले त्यति आकर्षण हुँदैन किनकि बाबाको याद गर्दैनन्। हैन, यहाँ बोल्ने कुरा, बाहिरको मुखले आवाज निकाल्ने कुरा त छैन, मनले याद गर्ने कुरा छ। अब मनले याद गर्न पनि बाबाप्रति जसको निश्चय बुद्धि छ उनीहरूलाई परिपक्वसँग एकदम आकर्षण हुन्छ, हैन, जोडले आकर्षण हुन्छ। पछि फेरि आउनेछन्, अहिले त्यति आकर्षण छैन किनकि बाबाको याद त्यति छैन, सबै कुराले पुगिरहेछ हैन। पछि जब दुःख पर्दै जान्छ, जब प्रकृतिले देखाउँछ, सिन सिनेर देखिन्छ, अनि लास्टमा चाहिँ बाबा भन्न पऱ्यो कि परेन? पर्यो हैन। त्यसैले बाबा भन्नुहुन्छ कि पछि गएपछि फेरि उनीहरूलाई धेरै आकर्षण हुन्छ। यात्राबाट फर्किँदा घरको नजिक आउन लागेपछि घर याद आउँछ नि, बच्चाहरू याद आउँछ। घर पुग्ने बित्तिकै खुसीमा आएर भेट्दछन्, खुसी बढ्दै जान्छ। सबैभन्दा पहिला श्रीमती याद आउँछ, फेरि बाल बच्चा आदि याद आउँछ। तिमीलाई थाहा छ अब हामी घर जाँदैछौ, त्यहाँ बाबा र केवल बच्चाहरू मात्र हुन्छन्। डबल खुसी हुनुपर्छ हैन। कहीँ यात्रा गरेर आए, घर आइपुग्न लागेपछि घर आए, यस्तो यस्तो काम थियो, यस्तो थियो, यति दिन घुमेर त आइयो, अब यस्तो छ, पुरै घर मात्रै याद आउँछ हैन। त्यस्तै बाबा भन्नुहुन्छ कि बच्चा अब समय समाप्ति आयो, अब तिमीलाई जसरी नै घरको याद गर्नुपर्ने समय आउनेछ है। सतयुगमा जानको लागि पहिला त शान्तिधाम जानु पर्यो हैन। परमधाममा केवल आत्मा र परमात्मा मात्रै रहनुहुन्छ। शान्तिधाम घर जान्छौ, फेरि फेरि राजधानीमा आउँछौ, बस याद गर्नु छ। बाबा भन्नुहुन्छ मनमना भव, सबैको फर्केर जानेको बेला आयो है, समय आयो। त्यसैले शान्तिधाम तिम्रो घर हो। त्यसपछि बल्ल सतयुगी राजधानीमा त्यहाँबाट जन्म लिने हो हैन। पहिला त आफ्नो ओरिजिनल घर परमधाम जान्छौ। त्यसैले याद गर, मनमना भव, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबाले तिमी बच्चाहरूलाई फुल समान बनाएर नयनमा राखेर साथमा लैजानुहुन्छ, अलिकति पनि तकलिफ हुँदैन। जसरी लामखुट्टेको बथान जान्छ नि, तिमी आत्माहरू पनि त्यसरी नै जान्छौ बाबाको साथमा। पावन बन्नको लागि तिमीले बाबालाई याद गर्छौ, घरलाई होइन। बाबाको नजर सबैभन्दा पहिला गरिब बच्चाहरूमा जान्छ। बाबा गरिब निवाज हुनुहुन्छ, तिमी पनि गाउँमा सर्भिस गर्न जान्छौ। बाबा भन्नुहुन्छ म तिम्रो गाउँमा आएर पारसपुरी बनाउँछु। अहिले त यो नर्क पुरानो दुनियाँ हो, यसलाई अवश्य तोड्नुपर्छ। नयाँ दुनियाँमा नयाँ दिल्ली त्यो सतयुगमा हुन्छ, त्यहाँ राज्य पनि तिम्रै हुन्छ। तिमीलाई नशा चढ्छ, हामीले फेरि आफ्नो राजधानी स्थापना गर्दछौँ, जसरी कल्प पहिला गरेका थियौँ। यस्तो कहाँ भनिन्छ र हामीले यस्ता यस्ता घर बनाउँछौँ? होइन, त्यहाँ तिमी गयौ भने स्वतः तिमीले त्यो बनाउन थाल्छौ, किनकि त्यो आत्मामा पाठ भरिएको हुन्छ। यहाँको पाठ केवल पढ्ने मात्र हो, त्यहाँ तिम्रो बुद्धिमा आफै आउँछ। हामीले यस्ता यस्ता महल बनाउँछौँ हैन। सतयुगमा अब त्यहीँको संस्कार हुन्छ हैन। यहीँदेखि आत्मामा संस्कार भरेर गएको छ, जस्तो जस्तो आफ्नो आफ्नो संस्कार छ त्यही अनुसारको फेरि उनीहरूले आफ्नो कर्म गर्छन् हैन, आर्ट देखाउँछन्। अब बाबा भन्नुहुन्छ कि कस्ता कस्ता महल बनाउँछन्, त्यो सबै संस्कार त फेरि यहीँबाट भरेर जान्छन्। जसरी कल्प पहिला बनाएका थिए त्यसरी नै बनाउनेछन्।
यी कुरालाई नयाँले बुझ्न सक्दैनन्। तिमीले बुझेका छौ, हामी आउँछौँ, नयाँ नयाँ पोइन्टहरू सुनेर रिफ्रेस भएर जान्छौँ, नयाँ नयाँ पोइन्टहरू निस्कन्छन्, त्यो पनि ड्रामामा निश्चित छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म सदैव यो रथमा सवार भइराखौँ, यसमा मलाई सुख महसुस हुँदैन। म त तिमी बच्चाहरूलाई केवल पढाउन आएको छु, यस्तो त होइन केवल रथमा मात्र बसिरहँ। अब कति बच्चाहरूले भने होला नि बाबालाई, होइन बाबा हमेसा बसिरहनु न ब्रह्म बाबाको शरीरमा, ताकि हामीले हमेसा याद गरिरहन सकौँ, मिलिरहन सकौँ। अब बाबा भन्नुहुन्छ कि बच्चे म सदा यसरी रहिरहन त मलाई सुखको महसुस त हुँदैन, होइन? म त केवल तिमी बच्चाहरूलाई पढाउन आउँछु, शिक्षा दिन आउँछु, पढाउँछु, फेरि फेरि फर्किएर परमधाम जान्छु, बस्छु। जब आवश्यकता पर्छ त फेरि पढाउन आउँछु। रात दिन रथमै चढिरहँ र उहाँको त सेकेन्डमा आउने जानेको पाठ हुन्छ, हैन? सेकेन्डमा आइहाल्नुहुन्छ, फेरि सेकेन्डमा गइहाल्नुहुन्छ, हैन? हमेसा बसिरहने भन्ने छैन, सदैव बस्नेको कायदा नै छैन, हैन? त्यो नियम नै छैन। बाबा कति टाढाबाट आउनुहुन्छ पढाउनको लागि, घर त उहाँको त्यो हो, सारा दिन शरीरमा कहाँ बस्नुहुन्छ र? उहाँलाई भन्छौ ज्ञानका सागर बाबा आउनुहुन्छ हामीलाई पढाउनको लागि। खुसीले रोमाञ्च खडा हुनुपर्छ, त्यो खुसी फेरि कम कहाँ हुन्छ र? यी धनी त स्थायी रूपमा बसेका छन्, एउटा रथमा दुईजना सदैव चढिरहन्छन् र शिव बाबा आफ्नो धाममा रहनुहुन्छ, यहाँ आउनुहुन्छ, आउनमा ढिलो कहाँ हुन्छ र? रकेट हेर कति तीक्ष्ण रूपमा हुन्छ, आवाज भन्दा पनि तीक्ष्ण। आत्मा पनि धेरै सानो रकेट हो, आत्मा कसरी उड्दछ? यहाँबाट तुरुन्तै गयो लन्डन, एक सेकेन्डमा जीवनमुक्ति गायन गरिएको छ। बाबा स्वयं पनि रकेट हुनुहुन्छ, भन्नुहुन्छ म तिमीलाई पढाउनको लागि सेकेन्डमा आउँछु, है? सेकेन्डमा आउने सेकेन्डमा जाने, हैन? रकेट सर बाबा भन्नुहुन्छ कि म आउँछु, पढाउँछु, फेरि फर्किएर जान्छु, फेरि जान्छु आफ्नो घर परमधाम। यस समयमा धेरै व्यस्त रहन्छु, दिव्य दृष्टिदाता हुँ, त्यसैले भक्तहरूलाई पनि त राजी गर्नु पर्यो नि, हैन? केवल तिमी बच्चाहरूको पासमा मात्रै बसेर भएर भएन। बाबा भन्नुहुन्छ कि दिव्य दृष्टिदाता त म नै हुँ, हैन? फेरि ती भक्तहरूलाई राजी गर्न, उनीहरूलाई साक्षात्कार गराउनु पनि त जानु पर्यो। तिमीलाई पढाउँछु, भक्तहरूको दिल हुन्छ साक्षात्कार होस् वा केही न केही भिख मागिरहन्छन्। सबैभन्दा धेरै भिख जगदम्बासम्म माग्दछन्। तिमी जगदम्बा हौ, तिमीले नै विश्वको बादशाहीको भिख दिन्छौ, गरिबहरूलाई भिख मिल्छ नि, हामी पनि गरिब हौँ, त्यसैले शिवबाबाले स्वर्गको बादशाही भिखमा दिनुहुन्छ। भिख अरू केही पनि होइन, केवल भन्नुहुन्छ बाबालाई याद गरेमा विकर्म विनाश हुन सक्छ, हैन? अब तिमीलाई माग्नुपर्ने आवश्यकता छैन। बाबा भन्नुहुन्छ कि भक्तहरूले भिख मागिरहन्छन्, तर तिमी बच्चाहरूलाई अधिकार छ, बाबाको याद गर, यादबाट आत्माको विकर्म विनाश हुन सक्छ, तब तिमीलाई त्यो मागेको शक्ति, शान्ति, सुख मिल्न सक्छ। त्यसैले तिमीले भिख माग्नु आवश्यकता छैन। मलाई याद गर्यौ भने मैले ग्यारेन्टी गर्छु तिम्रो आयु पनि लामो हुन्छ। सतयुगमा मृत्युको नाम हुँदैन, त्यो हो अमरलोक, त्यहाँ मृत्युको नाम हुँदैन। केवल एउटा शरीर छोडेर अर्को लिन्छन्, यसलाई मृत्यु कहाँ भनिन्छ र? त्यो हो अमरपुरी। साक्षात्कार हुन्छ, हामी अब बच्चा बन्नु छ, खुसीको कुरा हुन्छ। सतयुगमा मृत्यु भन्ने नाम नै हुँदैन। थाहा लाग्छ कि अब मैले यो शरीर छोड्दैछु, फेरि अर्को शरीर लिँदैछु, हैन? इच्छा मृत्यु भनिन्छ। खुसी खुसी एउटा शरीर छुट्यो, फेरि मलाई त्यहाँ गएर जन्म लिनु छ, फेरि म बच्चा बन्नु छ भन्ने ज्ञान हुन्छ। त्यस्तो ज्ञान भएपछि त मृत्यु भन्ने नै भएन, हैन? त्यसैले बाबा भन्नुहुन्छ कि सतयुग हो नै अमरपुरी, त्यहाँ दुःखको नाम निशान पनि हुँदैन, त्यसैले मृत्युको नाम पनि हुँदैन। साक्षात्कार हुन्छ, अब मलाई बच्चा बन्नु छ, खुसीको कुरा हुन्छ, बाबाको दिल हुन्छ, अब म गएर बच्चा बनु। थाहा छ मुखमा सुनको चम्चा हुनेछ, एउटै सिकिलदा बाबाको बच्चा हुँ, बाबाले एडप्ट गर्नुभएको छ, म सिकिलदा बच्चा हुँ, त्यसैले बाबाले कति प्यार गर्नुहुन्छ।
एकदम प्रवेश गरिहाल्नुहुन्छ। यो पनि खेल हो, खेलमा सदैव खुसी हुन्छ। यो पनि थाहा छ, अवश्य धेरै भाग्यशाली रथ होला जसको लागि गायन गरिन्छ। ज्ञान सागर यिनमा प्रवेश गरेर तिमीलाई ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरूको लागि एउटै कुरामा खुसी धेरै छ, भगवान आएर पढाउनुहुन्छ, भगवानले स्वर्गको राज्य स्थापना गर्नुहुन्छ। हामी उहाँका बच्चा हौँ भने फेरि हामी नर्कमा किन छौँ? यो कसैको बुद्धिमा आउँदैन। स्वयं भगवान पढाउन आउनु भएको छ, सतयुगी सृष्टिको राजधानीको मालिक बनाउन आउनु भएको छ भने बाबा भन्नुहुन्छ किन खुसी हुन्न, हैन? खुसीमा रहनु छ, किनकि हामीलाई यो नरकको दुनियाँ छोडेर अब त्यो सतयुगी दुनियाँमा जानु छ। तिमी त धेरै भाग्यशाली हौ जो विश्वको मालिक बन्नको लागि पढ्छौ। यस्तो पढाइमा कति ध्यान दिनुपर्छ, हैन? तिमी कति भाग्यशाली आत्मा जो स्वयं भगवान शिव बाबा शिक्षक बनेर तिमीलाई पढाउँदै हुनुहुन्छ, त्यो पनि विश्वको मालिक बन्नको लागि, हैन? त्यसैले बाबा भन्नुहुन्छ कति खुसी हुनुपर्छ, यस्तो पढाइमा कति ध्यान दिनुपर्छ, हैन? जो पढाइबाट हामी त्यो पारसपुरीको दुनियाँको मालिक बन्दैछौँ, हैन? भविष्य प्रारब्ध हाम्रो लागि स्पष्ट छ, लक्ष्य उद्देश्य स्पष्ट छ। त्यसैले बाबा भन्नुहुन्छ कि पढाइमा ध्यान दिनुपर्छ, बाबाको याद गरिरहनु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, यही डबल खुसीमा रहनु छ, यही डबल खुसीमा रहनु छ। अब यात्रा पूरा भयो, हैन? अब फर्किएर घर जानेको समय आयो। यो खुसीमा तिमीलाई रहनु छ, यही डबल खुसीमा रहनु छ। अब यात्रा पूरा भयो। पहिला हामी आफ्नो घर शान्तिधाममा जान्छौँ, पहिला हामी आफ्नो घर शान्तिधाममा जान्छौँ अनि फेरि आफ्नो राजधानीमा आउँछौँ, हैन? यहाँबाट घर जान्छौँ परमधाम, फेरि सतयुगी सृष्टि आफ्नो राजधानीमा आउँछौँ। त्यसैले तिमीलाई यो खुसी हुनुपर्छ, यही डबल खुसीमा रहनु छ। अब यात्रा पूरा भयो, पहिला हामी आफ्नो घर शान्तिधाममा जान्छौँ अनि फेरि आफ्नो राजधानीमा आउँछौँ। दोस्रा पोइन्ट, शिरमा जुन जन्म जन्मान्तरको पापको बोझ छ, जन्म जन्मको के छ हाम्रो आत्मामा पाप छ, हैन? त्यसलाई अब के गर्नु छ? उतार्नु छ, हैन? शिरमा जुन जन्म जन्मान्तरको पापको बोझ छ त्यसलाई भस्म गर्नु छ, त्यसलाई भस्म गर्नु छ। देह अभिमानमा आएर कुनै पनि विकर्म गर्नु छैन। शरीरको अभिमानमा आएर कुनै पनि विकर्म गर्नु छैन। शिरमा जुन जन्म जन्मान्तरको पापको बोझ छ त्यसलाई भस्म गर्नु छ। देह अभिमानमा आएर कुनै पनि विकर्म गर्नु छैन। आजको वरदानमा छ श्रेष्ठ संकल्पहरूको सहयोगद्वारा, श्रेष्ठ संकल्पहरूको सहयोगद्वारा सबैमा शक्ति भर्ने शक्तिशाली आत्मा भव। श्रेष्ठ संकल्पहरूको सहयोगद्वारा सबैमा शक्ति भर्ने शक्तिशाली आत्मा भव। विस्तारमा छ, सदैव शक्तिशाली भवको वरदान प्राप्त गरेर, सदैव शक्तिशाली भवको वरदान प्राप्त गरेर सबै आत्माहरूमा श्रेष्ठ संकल्पद्वारा बल भर्ने सेवा गर, हैन? भाइब्रेसन देऊ, शुभ भावना देऊ। बाबा भन्नुहुन्छ कि सबै आत्मालाई श्रेष्ठ संकल्पद्वारा के गर, उनीहरूलाई बल भरिनेको सेवा गर। जसरी आजकल सूर्यको शक्ति जम्मा गरेर कैयौँ कार्य सफल गर्छन्, त्यसै गरी श्रेष्ठ संकल्पको शक्ति यति जम्मा होस् जसले अरूको संकल्पमा बल भरिदियोस्। तिमीमा यति श्रेष्ठ संकल्प जम्मा गर ताकि तिमीले अरूलाई श्रेष्ठ संकल्प दिन सक, त्यो बल भर्न सक। यो सङ्कल्पले इन्जेक्सनको काम गर्छ। यसबाट भित्र वृत्तिमा शक्ति आउँछ। त्यसैले अब श्रेष्ठ भावना वा श्रेष्ठ सङ्कल्पबाट परिवर्तन गर्नु यो सेवाको आवश्यकता छ। वृत्तिद्वारा वायुमण्डल परिवर्तन गर, है, आफ्नो श्रेष्ठ सङ्कल्पद्वारा अरूको सङ्कल्पमा बल भरिदेऊ। त्यसैले बाबा भन्नुहुन्छ कि अब यो श्रेष्ठ सङ्कल्पद्वारा परिवर्तन गर्नु यो सेवाको आवश्यकता छ। स्लोगन, मास्टर दुःखहर्ता बनेर, मास्टर दुःखहर्ता बनेर दुःखलाई पनि रुहानी सुखमा परिवर्तन गर्नु। मास्टर दुःखहर्ता बनेर दुःखलाई पनि रुहानी सुखमा परिवर्तन गर्नु यही तिम्रो श्रेष्ठ कर्तव्य हो, हैन। दुःखहर्ता बन, अरूको दुःखलाई पनि हरेर के गर, सुखमा परिवर्तन गरिदेऊ, यो नै तिम्रो सर्वश्रेष्ठ कर्तव्य हो। मास्टर दुःखहर्ता बनेर दुःखलाई पनि रुहानी सुखमा परिवर्तन गर्नु यही तिम्रो श्रेष्ठ कर्तव्य हो। अव्यक्त इसारामा छ, कोही कोही बच्चाहरू कहिलेकाहीँ ठूलो खेल देखाउँछन्। व्यर्थ सङ्कल्प यति फोर्सले आउँछ कि कन्ट्रोल गर्न पनि सक्दैनन्। बच्चाहरूको खेल बाबाले हेर्दै हुनुहुन्छ। बच्चाहरूलाई यस्तो किसिमको खेल खेल्छन् कि व्यर्थ सङ्कल्प यति धेरै आउँछ जसलाई कन्ट्रोल गर्न सक्दैनन्। अनि त्यस समयमा भन्दछन्, के गर्ने, भइहाल्यो, रोक्न सक्दैनौ, जे आयो मैले त त्यही गरिदिएँ। तर व्यर्थको लागि कन्ट्रोलिङ पावर चाहिन्छ, हैन। के गर्नु बाबा, आइहाल्यो फ्याट्ट, सोचिहाल्यो, भइहाल्यो, गरिहाल्यो, गलत भइयो, हैन, भन्यो सक्यो। बाबा भन्नुहुन्छ कि बच्चे त्यसको लागि त के गर्नु पर्यो, व्यर्थलाई कन्ट्रोल गर्नको लागि आफूमा कन्ट्रोलिङ पावर हुनु पर्यो, हैन। व्यर्थलाई कन्ट्रोल गर्नको लागि कन्ट्रोलिङ पावर चाहिन्छ। जसरी एउटा समर्थ सङ्कल्पको फल पदम गुणा मिल्दछ, त्यसै गरी एउटा व्यर्थ सङ्कल्पको हिसाब किताब उदास हुनु, दिल सिकिस्त हुनु वा खुसी गायब हुनु, यो पनि एकको धेरै गुणाको हिसाबले अनुभव हुन्छ, हैन। एकको धेरै गुणाको अनुभव हुन्छ। त्यसैले दिल सिकस्त हुनु, उदास हुनु, हैन, बाबा भन्नु चाहिँ खुसी गायब हुनु, यस्तो हुनु छैन। तिमीलाई आज खुसी गायब भयो, एकैछिन खुसी गायब भयो, त्यसले कति लामो समय असर गर्छ। एकछिन मात्रै व्यर्थ सङ्कल्प मनमा चल्यो, त्यसको 100 गुणा सजाय बराबर हामीले फेरि भोग्नुपर्छ, हैन। त्यसले कति लामो समय त्यो त्यत्तिकै व्यर्थमा समय खेर फ्याँकिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि समर्थ सङ्कल्प गर, हैन, परिपक्व सङ्कल्प गर, आफ्नो मनमा यति दृढ सङ्कल्प गर जसबाट तिमीले आफ्नो पनि वृत्ति परिवर्तन गर, अरूको पनि परिवर्तन गर्न सक्छौ, हैन। आज बाबाले वरदानमा भन्नुभयो भने आफूले श्रेष्ठ सङ्कल्प जम्मा गर, तब तिमीले अरूलाई पनि बल भर्न सक्छौ। मुख्य सारमा थियो, मिठे बच्चे सदैव खुसीमा रहने गर, हामीलाई कसले पढाउनुहुन्छ? यो पनि मनमना भव हो। तिमीलाई खुसी छ, हिजो हामी पत्थर बुद्धि थियौँ, आज पारस बुद्धि बनेका छौँ। प्रश्नमा थियो, तकदिर खुल्ने आधार के हो? उत्तरमा थियो, निश्चय। यदि तकदिर खुल्नमा ढिलो भयो भने लङ्गडाइरहन्छन्। निश्चय बुद्धि हुने राम्रोसँग पढेर अगाडि बढ्दै जान्छन्। कुनै पनि कुरामा संशय छ भने पछाडि परिन्छ। जसले निश्चय बुद्धि बनेर आफ्नो बुद्धिलाई बाबासम्म दौडाइरहन्छन् उनीहरू सतोप्रधान बन्छन्। अच्छा, ओम शान्ति।